दर्शकवृन्द नमस्ते। अहिले हामी काठमाडौँको दरबारमार्ग क्षेत्रमा छौँ र यो दरबारमार्ग क्षेत्रको सडकको दुवैतर्फको पेटीमा अथवा फुटपाथमा चाहिँ ग्रेनाइट बिछ्याइँदैछ र यो ग्रेनाइट चाहिँ काठमाडौँ महानगरपालिकाले बिछ्याउँदै गरेको हो र ग्रेनाइटको लागि चाहिँ काठमाडौँ महानगरपालिकाले 5 करोड 15 लाख रुपियाँ बजेट गत वर्ष नै छुट्याएको थियो। र महानगरपालिकाले गत वर्षको 6 चैतमा यो सदाशिव इन्फ्रा प्रालीसँग चाहिँ यो ग्रेनाइट बिछ्याउने सन्दर्भमा सम्झौता गरेको थियो र सम्झौता अनुसार चाहिँ यो माघ मसान्तसम्ममा ग्रेनाइट बिछ्याउने भनिएको थियो, तर सकिन सकिन लागेको अवस्था छ, सकिएको अवस्था भन्ने छैन। र यो ग्रेनाइट बिछ्याएपछि यो दरबारमार्ग क्षेत्रको सौन्दर्यीकरण बढ्ने पनि अपेक्षा गरिएको छ। र यो ग्रेनाइट चाहिँ 16 mm मोटाइको रहेको भनिएको छ र यो ग्रेनाइट बिछ्याउनुभन्दा पहिले चाहिँ यो माटो र गिटीको चाहिँ बेस सोलिङ गरिएको छ, त्यसमाथि ब्रिक सोलिङ, त्यसपछि माथि चाहिँ पिपिसी ढलान गरिएको र त्यसमाथि मात्रै यो ग्रेनाइट बिछ्याइएको छ। र यो ग्रेनाइट बिछ्याएपछि खास गरेर सम्पदा अभियन्ता कतिपयले चाहिँ भनेका छन् कि यो ग्रेनाइट बिछ्याउँदा चाहिँ वर्षको समयमा चिप्लिने सम्भावना बढी हुन्छ र यसले दुर्घटना पनि निम्त्याउँछ भनेर कतिपयले चिन्ता पनि प्रकट गरिरहेको हामी पाउँछौँ। तर कतिपयले भने चाहिँ यो ग्रेनाइट बिछ्याएर दरबारमार्ग क्षेत्रको सडकको सौन्दर्यकरण बढाइयो, यसमा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एउटा दूरदर्शी योजना यहाँ कार्यान्वयन भयो भन्ने ढङ्गले पनि कतिपयले टिप्पणी गरिरहेका पाउँछौँ। र यो चाहिँ खास गरेर दरबारमार्गको महानगर प्रहरी वृत्त दरबारमार्गदेखि महेन्द्र शालिग चोक क्षेत्रसम्म चाहिँ यो दुवैतर्फ ग्रेनाइट बिछ्याइँदैछ। र ग्रेनाइट बिछ्याउनुभन्दा कतिपयले चाहिँ यो ढुङ्गा बिछ्याएको भए गजब हुन्थ्यो, त्यो प्राकृतिक हुन्थ्यो, त्यो गजब हुन्थ्यो, त्यसले चाहिँ सम्पदा जोगिन्थ्यो भन्ने पनि गरेका छन्, त्यस्तो तर्क पनि गरेका छन्। तर पनि यो ग्रेनाइट बिछ्याइएको छ र ग्रेनाइटमा हिँड्दा हामीलाई चाहिँ कस्तो अनुभूति भयो भने यो चिप्लिने सम्भावना कम हुन्छ, यो ठिकै रहेछ, यो चिप्लिन्छ भनेर जसरी चाहिँ चिन्ता प्रकट गरिरहेको छ त्यति धेरै चिन्ता प्रकट गरिरहनु पर्दैन कि भन्ने हामीलाई लाग्छ। यो ग्रेनाइट बिछ्याएपछि कतिपयले भन्न थालेका छन् कि यो पर्यटकीय क्षेत्र भएको कारणले गर्दा यहाँ चाहिँ आरोहीहरूको तस्बिर पनि राख्न सकियो भने अझ गजब हुन्छ, यसको सुन्दरता झन् बढ्छ भन्ने पनि छ। र यो ग्रेनाइट बिछ्याएको विषयले लिएर यतिखेर भने दरबारमार्गको जुन महानगर प्रहरी वृत्त दरबारमार्ग जुन छ त्यहाँदेखि महेन्द्र शालिग चोक क्षेत्रसम्मको जुन सडकको पेटी निकै सुन्दर पनि देखिएको छ।